यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अन्तत आज एमसीसी टेबल हुने भयो। एमसीसीलाई प्रतिनिधि सभाको कार्यसूचीमा राखियो। गठबन्धनमा भयो यति ठुलो सहमति, मच्चियो राजधानीमा खैला बैला। एमसीसी टेबल हुने भएपछि राजधानीमा अन्तिम लडाईँ सुरु। एमसीसी टेबल गर्न प्रधानमन्त्री देउबा पुगे संसद भवन। एमसीसीको विरोधी खनाल र श्रेष्ठलाई गठबन्धनको बैठकमा बोलाइएन। एमसीसी टेबल गर्ने निर्णयले गठबन्धन दलभित्र बढायो किचलो, विरोध गर्नेलाई बैठकमै नबोलाउने। आज फेरि रणभूमिमा बदलियो बानेश्वर क्षेत्र। एमसीसी दर्ता गर्न सत्तारूढ दल तयार, कार्यकर्ता भने पैठे जोरीमै। अर्थमन्त्री शर्माले एमसीसी संसदमा टेबल नगर्ने घोषणा, मच्चियो हंगामा, संसद भवन अस्तव्यस्त। एमसीसी विरुद्ध उत्रिनेहरूलाई प्रहरीले हान्यो असुर ग्यास र गोली प्रहार। बानेश्वरमा प्रहरीले ठोक्यो गोली, प्रदर्शनमाथि निकै ठुलो गम्भीर चोट, 25 जना भन्दा बढी घाइते। एमसीसी टेबल गर्ने गठबन्धनको निर्णयप्रति आपत्ति जनाउँदै झलनाथ खनालले भने, विदेशीको दबावमा पार्टीहरू झुके। एमसीसी टेबल गर्ने बारे पार्टीमा सल्लाह नभएको नारायणकाजी श्रेष्ठको भनाई। एमसीसीले माओवादी र एकीकृत समाजवादीमा अर्को रडाको। एमसीसी टेबल गर्ने सहमतिमा झलनाथ खनालको असहमति। संसद भवनमा आज नेकपा एमाले पनि विरोध जनाउने। र आज एमसीसी टेबल हुने अन्तिम तयारीका बीच एकाएक राजधानीमा बल्यो आगो, मच्चियो खैला बैला, रगतको खोला बग्यो, बन्यो रणभूमि। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्तत एमसीसी आज टेबल हुने भएको छ। राजधानीमा खैलाबैला मच्चिएको छ। बानेश्वर क्षेत्र आज रणभूमि बन्न पुगेको छ। रगतको खोला बगेको छ। एमसीसी विरुद्ध आज अन्तिम लडाईँ प्रदर्शन मार्फत गरिँदैछ। कि एमसीसी अब नेपालको लागि, राष्ट्र हितको लागि भएर पास हुँदैछ त? तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धन दलका शीर्ष नेताले आज आइतबार बिहान गरेको अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा टेबल गर्ने निर्णयले ती दलहरूबीच आन्तरिक किचलो बढाएको छ। सत्तारूढ दलका शीर्ष नेताहरूले एमसीसी संसदमा टेबल गर्ने निर्णय गरी बाहिर लगत्तै दलका अन्य नेताहरू निर्णयको विरोधमा उत्रिएका छन्। शुक्रबार बिहान बालुवाटारमा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवबीच भएको बैठकले एमसीसी आज संसदमा टेबल गर्ने निर्णय गरेको थियो। आजको बैठकमा सरकारलाई समर्थन गर्दै आएको राष्ट्रिय जनमोर्चालाई बोलाइएको छैन। त्यस्तै एमसीसीको कडा विरोध गर्दै आएका गठबन्धन दलका केही नेताहरूलाई पनि बोलाइएको थिएन। शीर्ष नेताहरूले पार्टीभित्र छलफल नै नगरी संसदमा टेबल गर्ने निर्णय गरेका रहेछन्। नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले एमसीसी संसदमा टेबल गर्ने सहमतिबारे पार्टीमा कुनै पनि छलफल नभएको बताएका छन्। एमसीसी संसदमा टेबल गर्ने बारे पार्टीमा कुनै पनि छलफल भएको छैन, हाम्रो विरोध कायमै छ उनले भनेका छन्। एमसीसी टेबल गर्ने गठबन्धनको निर्णयप्रति एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि आपत्ति जनाएका छन्। उनले विदेशीको दबावमा पार्टीहरू झुकेर एमसीसी संसदमा टेबल गर्ने निर्णय गरेको आरोप लगाएका छन्। उनले संविधान विपरीत गठबन्धनले एमसीसी टेबल गर्ने निर्णय गरेको आरोप लगाएका छन् भने एमसीसी अनुमोदन गर्नको लागि पनि ऐन चाहिन्छ। उनले भने ऐन छैन, संघीय ऐन नबनाई संसदमा टेबल गर्न सकिँदैन, यो संविधान विपरीत पनि छ, यो तुरुन्तै खारेज हुनुपर्छ। शनिबार मात्र आफ्नो पार्टीले एमसीसी सम्झौता परिमार्जन नगरी अगाडि बढाउने निर्णय गरेको उनले स्मरण गराएका छन्। हिजो मात्र पार्टीले निर्णय गर्ने अनि आज टेबल गर्ने भन्ने कसरी हुन्छ? हामी सडकमा उत्रिन तयार छौँ, तर एमसीसी पास गर्न दिँदैनौँ।
दर्शकबिन, त्यसैगरी प्रतिनिधि सभा बैठक सुरु हुने समयमै संसद भवन नजिकै बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। सत्तारूढ गठबन्धनको बैठकले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रतिनिधि सभामा पेश गर्ने सहमति गरे अनुसार आज संसदमा यो प्रक्रिया अगाडि बढाइने भएको छ। एमसीसीको विरोधमा रहेका साना वामपन्थी राजनीतिक दलहरू बिहानैदेखि बानेश्वरमा भेला भएका छन्। त्यहाँ सत्तारूढ दल नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र समेत विरोधमा उत्रिएका थिए। संसद बैठक 1 बजेका लागि डाकिएको थियो। संसद बैठक बस्ने समय नजिकै गर्दा एमसीसीको विरोधमा प्रदर्शन थप उग्र बन्दै गएको छ। त्यसपछि प्रहरीले वाटर क्याननबाट पानीको फोहोरा हानेको छ भने असुर ग्यास सहित गोली समेत प्रहार गरेको छ। गोली प्रहार गर्दा 26 जना घाइते भएका छन्। साथै प्रहरी र प्रदर्शनमा उत्रिएका बीच घम्सा घम्सी चलिरहेको छ। आज आइतबार 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा सरकारले एमसीसी टेबल गर्न लागेको छ। त्यसैको विरोधमा उत्रेका प्रदर्शनमाथि प्रहरीले गोली र पानीको फोहोरा हानेको हो। त्यस्तै प्रदर्शनकारीहरूले पनि प्रहरीमाथि ढुङ्गा मुढा हानेका छन् भने एक दर्जनभन्दा बढी प्रहरी घाइते भएका छन्। आइतबार बिहान बसेको गठबन्धनको बैठकले प्रतिनिधि सभामा एमसीसी टेबल गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल भए पनि सभामुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गर्ने बताएको छ। दर्शकबिन, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रतिनिधि सभा अन्तर्गतको कार्यव्यवस्था परामर्श समितिको बैठकले एमसीसी सम्झौता अनुमोदन प्रस्ताव प्रतिनिधि सभा बैठकमा पेश गर्ने निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको समितिको बैठकले आज बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल गर्ने निर्णय गरेको हो। तर यो निर्णयप्रति नेकपा माओवादी केन्द्रले फरक मत राखेको छ। माओवादी प्रमुख सचेतक देव गुरुङले समिति बैठकमा लिखित असहमति राखेका छन्। यसअघि आइतबार बिहान बसेको सत्तारूढ गठबन्धनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय समितिमा लगेर छलफल गरी सर्वदलीय समितिमा मात्र एमसीसी पेश गर्नुपर्ने प्रस्ताव अगाडि बढाएका थिए। त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउवा भर्खरै मात्रै संसद भवन नयाँ बानेश्वर पुगेका छन्। दिउँसो 1 बजेबाट सुरु भएको संसद बैठक सुरु भएको छ। प्रतिनिधि सभा बैठकको एजेन्डा तय गर्न बसेको कार्यव्यवस्था परामर्श समितिको बैठक सकिएको छ। समितिको बैठकपछि संसद बैठक बसेको हो। सोही बैठकमा सहभागी हुन प्रधानमन्त्री देउवा संसद भवन पुगेका हुन्। आज बसेको प्रतिनिधि सभा बैठकमा एमसीसी अहिलेसम्म टेबल भएको छैन। एमसीसी अब टेबल हुन थालिएको छ, तर बाहिर भने विरोध प्रदर्शन कायम रहेको छ। यसको विरोधमा नयाँ बानेश्वर क्षेत्रमा विरोध प्रदर्शन भइरहेको छ भने प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। त्यस्तै यता भने प्रतिनिधि सभाको आइतबारको बैठक भर्खरै सुरु भएको छ। बैठक सुरु हुन साथ एमालेका सांसदहरूले पनि अवरोध सुरु गरेका छन्। उनीहरूले बेल घेराउ गरिसकेका छन्। आजको बैठकमा एमसीसी सम्झौता टेबल गर्ने कार्यसूची छ। संसद सचिवालयका महासचिव डा भरतराज गौतमद्वारा सार्वजनिक सूचना अनुसार आज 3 कार्यसूची मध्ये तेस्रो नम्बरमा एमसीसीलाई राखिएको छ। अर्थमन्त्री श्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट प्रस्तुत गर्ने भएका छन् भने एमसीसीमा उनले भोट नहाल्ने भएका छन्। मन्त्री परिषदको 2075 माघ 25 को निर्णय अनुसार तत्कालीन अर्थमन्त्री डा युवराज खतिवड़ाले 2076 असार 30 गते प्रतिनिधि सभामा यो सम्झौता टेबल गराएका थिए। त्यस्तै सत्तारूढ गठबन्धनका दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका भातृ संगठनहरू एमसीसीको विरोधमा सडकमा उत्रिएका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी आज एमसीसी संसदमा टेबल गर्न सहमत भए पनि उनीहरूका भातृ संगठनहरू एमसीसीको विरोधमा सडकमा उत्रिएका हुन्। आजै संसदमा एमसीसी टेबल गर्ने तयारी भइरहेका बेला काठमाडौँको नयाँ बानेश्वर क्षेत्र निकै ठूलो अस्तव्यस्त बनेको छ। एमसीसीको विरोधमा उत्रेका प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीले हस्तक्षेप गरेको हो। प्रदर्शनकारी र प्रहरीबीच बानेश्वरमा झडप भएको छ भने प्रदर्शनलाई नियन्त्रणमा लिएर प्रहरीले पानीको फोहोरा समेत हानेको छ। सरकारले एमसीसी संसदमा टेबल गर्ने तयारी गरिरहँदा सडकमा यसको चर्को विरोध भएको छ। यस्तै विपक्ष समूहले भने ढुङ्गामुढासहित प्रहरीलाई लखटेको छ। संसद भवन भित्रै छिरेर एमसीसी टेबल गर्ने प्रधानमन्त्री देउवासहित अन्य राजनीतिक दलहरूलाई बाहिर थुतेर पिट्ने समेत चेतावनी दिएको छ। उता अमेरिकाले एमसीसी कुनै पनि हालतमा 16 फागुनसम्म पास गरिसक्नुपर्ने नत्र आफै फिर्ता लैजाने चेतावनी दिइसकेपछि नेपाली राजनीतिमा एमसीसीले चर्को आलोचना पाइरहेको छ। यो विषयले सत्तारूढ गठबन्धन फुट्ने समेतको संकेत देखिएको थियो भने आज बिहान मात्रै एमसीसी पास गर्न संसद बैठकमा टेबल गर्ने सहमति बनेसँगै आज एमसीसी पास हुने भएको छ। तर लाखौंको संख्यामा संसद भवन भने घेराउ भएको छ।